समाजवादी मोर्चाले गणतन्त्रको रक्षाका लागि हजारौं मानिस सडकमा उतार्ने दावी गरी यस कार्यका लागि तयारी तीव्र बनाएको छ। नेकपा एकीकृत समाजवादीको कार्यालयमा बसेको समाजवादी मोर्चाको बैठकबाट प्रदर्शनलाई भव्य बनाउने सहमति गरेको बताइएको छ।
जुलुसलाई व्यवस्थित गर्ने सन्दर्भमा त्यसको रुट निर्धारण गर्ने दृष्टिले एउटा चाहिँ तपाईँको यो कोटेश्वर हुँदै अगाडिपट्टि जान्छ, माइतीघर मण्डला भएर जान्छ, अनि अर्को चाहिँ तपाईँको कुपन्डोल भएर अगाडि बढ्छ त्रिपुरेश्वर हुँदै, अर्को कालीमाटी भएर अगाडि बढ्छ, केही सुन्धाराबाटै चाहिँ तपाईँको सुरु गरेर अगाडि बढ्छ, त्यो शान्ति बाटिका हुँदै अनि त्यसपछि गएर चाहिँ तपाईँको भृकुटी मण्डपमा, भृकुटी मण्डपको पनि माथिल्लो चोकमा, तल भित्र होइन कि माथिल्लो चोकमा चाहिँ तपाईँको सभामा परिणत हुन्छ।
समाजवादी मोर्चाले काठमाडौँका विभिन्न क्षेत्रबाट जुलुस निकाल्ने भनेको छ। जुलुस कोटेश्वर हुँदै माइतीघर मण्डला, कुपन्डोल, कालीमाटी, नागपोखरी, पुतली सडक, सुन्धारा हुँदै भृकुटी मण्डपको माथिल्लो चोकमा पुगेर कोण सभामा परिणत हुनेछ। समाजवादी मोर्चाले गणतन्त्रको रक्षाका लागि आवाज उठाउन सडक प्रदर्शन नै गर्ने भने पनि कंग्रेसले केही मौनता देखाइरहेको भने टिप्पणी हुन थालेका छन्। तर कंग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकले भने गणतन्त्र विरुद्ध षड्यन्त्र गर्न खोजिएको भन्दै आक्रोश पोखेका छन्।
नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मी सबैभन्दा पहिला सञ्चार माध्यमका अफिसमा गएका थिए। सम्झना छ? एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले सञ्चारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था, राजाको शासन हो। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, सञ्चारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र हो।
सरकारले जस्तै गणतन्त्रको पक्षमा उठेका आवाजमा एमाले पनि आक्रामक देखिएको छ। सरकार निर्माणको समयक्रमदेखि सत्ता र प्रतिपक्ष बीच विवाद देखिए पनि गणतन्त्रको पक्षमा भने एकमत जस्तो स्थिति छ। यता एमाले महासचिव शङ्कर पोखरेलले राजावादी शक्तिमाथि आक्रोश पोख्न माओवादी युद्धलाई समेत उदाहरण दिएका छन्। तर उनले माओवादीमाथि अपमानको वर्षा गराउन यस्तो अभिव्यक्ति दिएका त होइनन् भन्ने आशंका पनि रहेको छ।
जसरी विगतमा माओवादीहरूले सहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने सपना देखेका थिए, आज राजावादीहरू त्यसै गरी सपना देख्दैछन्। देशभरिका आफ्ना समर्थकहरूलाई भेला गरिकन उनीहरू भन्दैछन्, जनता त अब राज संस्थाको पुनर्स्थापनाका पक्षमा छन् भन्ने खालको दाबी गरिरहेका छन्। उनीहरूले जुन प्रकारको बाटो अवलम्बन गरेका छन् त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो।
जे होस्, एमाले नेतृत्व गणतन्त्र विरोधी गतिविधिको पक्षमा भने दह्रो तौरले उभिएको देखिन्छ। एमाले निकट युवा संघले मार्च पास गर्दै गणतन्त्रको पक्षमा उभिनुपर्ने भनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली पनि राजतन्त्रलाई मुखिया प्रणालीसँग जोड्दै आक्रोश पोखिरहेका छन्।
पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सही हो। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्। हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ। आज मात्रै होइन, हिजो पनि हमला थियो। 2/3 भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने।
यस परिस्थितिलाई हेर्दा गणतन्त्रवादी भर्सेस राजतन्त्रवादीको स्थिति प्रष्ट देखिन्छ। दुर्गा प्रसाईको नेतृत्वमा रहेको समूहले आयोजना गरेको राजसंस्था पक्षधर आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्रले कमान्डर तोकेका नवराज सुवेदीले पनि समर्थन गर्ने भनेका छन्। यसमा राप्रपाका नेताहरूदेखि राजावादी अनुहार रहने देखिन्छ। राजावादी शक्तिले गर्ने प्रदर्शनको केन्द्र काठमाडौँ नै रहेको छ। कोटेश्वर तीनकुने क्षेत्रमा मुख्य केन्द्र बनाएर प्रदर्शनको तयारीमा उनीहरू देखिन्छन्। दुवै पक्षको काठमाडौँ केन्द्रित प्रदर्शन सम्हाल्न सरकारलाई केही असहज भने देखिने देखिन्छ। त्यसैले पनि चैत्र 15 गतेको प्रदर्शनलाई सरकारले कसरी सुरक्षा व्यवस्था मिलाउँछ भन्ने प्रश्न पेचिलो छ। त्यसमाथि गणतन्त्रवादी शक्तिहरूले पनि अनेक उक्साहट पैदा गर्ने र भिडलाई आक्रोशमय बनाउने जस्ता कदम चालिरहेको देखिन्छ। मुठभेडकै अवस्था आउन सक्ने सम्भावना पनि चैत्र 15 को प्रदर्शनले बोकेको छ।
त्यसैले यी सबै परिस्थितिलाई आकलन गरी सरकारले काठमाडौँको सुरक्षा व्यवस्थामा उच्च संवेदनशीलता देखाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।